Exclusively on Kalika HD.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका टिभी एचडी। आज कार्यक्रम बिजनेस टकको यो नवीनतम श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार लामिछाने। कार्यक्रम बिजनेस टकमा विभिन्न पेसा व्यवसायमा सम्बन्धित विभिन्न विशेष व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा अझ यस किसिमले विशेष छ कि बिहिबार भरतपुर गार्डन रिजोर्टमा हुँदै गरिरहेको Expert Grand Australia seminar, Australian seminar हुँदैछ। उक्त सेमिनारको विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग गेस्ट हुनुहुन्छ Expert Education and Visa Services जुन रहेको छ ब्रिस्बेन ब्रान्चका जनरल म्यानेजर हुनुहुन्छ होम पौडेल अरुणज्यू। उहाँसँग हामी विशेष अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
ए, अस्ट्रेलियाबाट कहिले फर्किनुभयो?
म हिजो बेलुका आइपुगेको।
हिजो मात्रै आइपुग्नुभयो। एकदमै भागदौड चाहिँ बढी बढी हुने गर्छ है?
भागदौड भन्दा नि अब यो बानी परिसक्यो होइन हामी, किनभने यो सेमिनारको लागि नै मैले खास गरी यसपालि चाहिँ त्यसकै लागि आएको थिएँ।
हजुर, अहिले यो Expert Grand Australian Education Seminar भनेर चाहिँ यहाँहरूले गर्दै हुनुहुन्छ बिहिबार होइन? यो खास कस्तो खालको सेमिनार हो, थोरै प्रश्न पारिदिनुहोस् न।
यो सेमिनार चाहिँ खास गरी जो अस्ट्रेलिया जान पढ्नलाई जान चाहने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले एउटा प्लेटफर्म क्रिएट गरिदिएको हो। त्यसो त हाम्रो अफिस यहाँ छ, उहाँहरू जहिले पनि आएर हामीसँग परामर्श लिन सक्नुहुन्छ। तर यस्तो खालको सेमिनारले चाहिँ स्टुडेन्टहरूलाई युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूसँग सिधै कुराकानी गर्ने, फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने अवसरहरू प्रदान गर्छ। हामी वर्षको 3 पटक चाहिँ नेपालमा यस्तो खालको सेमिनारहरू अर्गनाइज गर्छौँ र त्यसैको एउटा श्रृङ्खला हो। र यसबाट चाहिँ विद्यार्थीहरूले रिसर्च गर्न, आफूले पढ्न जान चाहेको कोर्सहरूको बारेमा, युनिभर्सिटीहरूको बारेमा, फी स्ट्रक्चरदेखि लिएर त्यहाँको भनौँ न रहनसहनदेखि लिएर आफूले जान्न चाहेको कुराहरू चाहिँ उहाँहरूले एकदमै नजिकबाट चाहिँ लिन सक्नुहुन्छ।
यहाँ त 10 वर्षदेखिबाट अस्ट्रेलिया बस्दै आउनुभएको छ होइन? अस्ट्रेलियाको बारेमा यसलाई धेरै कुराहरू चाहिँ नलेज भइसकेको छ। विद्यार्थी लैजाने, त्यसपछि विद्यार्थीहरूको व्यवस्थापन गर्ने काम पनि यहाँहरूले गरिरहनु भएको छ तपाईँहरूको कम्पनीले होइन? सो म तपाईँलाई सोध्न चाहन्छु कि अहिले जुन यो पछिल्लो समय विभिन्न कुराहरू आइरहेका छन्, विद्यार्थीहरूले दुःख पाए, एजुकेसन अनुसारको काम पाएनन् होइन, त्यो अनुसारको कमाइ भएन, विद्यार्थीलाई चाहिँ एकदम आत्महत्या गर्न पर्ने समेतका समस्याहरू आइपरे भनेर धेरै कुराहरू सामाजिक सञ्जालहरूमा आइरहेका छन्। वास्तवमा यो खालको समस्या चाहिँ किन आइरहेका छन्?
अब सबैभन्दा पहिला त हामी स्टुडेन्ट लैजाने भन्दा पनि हामी स्टुडेन्टलाई त्यहाँ जान पढ्न जानलाई फेसिलिटेट गर्ने काम गर्छौँ। र अब अर्को कुरा जुन तपाईँले भन्नुभयो, त्यो खालको जुन समाचारहरू तपाईँले भनेको मैले पनि अस्ति भर्खरै यो सामाजिक सञ्जालमा देख्न पाएँ। अब समस्याहरू छन् होइन, समस्याहरू छन् किनभने हामी फरक कल्चरबाट, फरक भाषाबाट, फरक खालको एक एजुकेसन ब्याकग्राउन्ड, एजुकेसन सिस्टमबाट हामी त्यहाँ जान्छौँ र हामीलाई त्यहाँ एडप्ट हुन केही समय लाग्छ। हामी इभन म तपाईँले भन्नुभयो म 10 वर्ष भयो, म पनि त्यसरी नै गएको होइन। त्यस कारणले तर त्यही हो कि अब आफूले एउटा कोप गर्ने क्यापेसिटी चाहिँ डेभलप गर्दै जानुपर्ने हुन्छ। अब कामको सन्दर्भमा के हुन्छ भने सबैको एउटै खालको क्यापेसिटी हुँदैन, अथवा कतिपयले काम खोज्ने सन्दर्भमा भनौँ न एउटा तरिका पुग्न नसकेको, त्यसमा गाइडेन्स पुग्न नसकेको कारणले पनि काम पाउन नसकेको हुनसक्छ। र अर्को कुरा फेरि स्टुडेन्टले स्टुडेन्ट भिजामा रहँदाखेरि त्यो भिजाको कन्डिसन अनुसार होइन कति काम गर्न पाइन्छ कति काम गर्न पाइँदैन भन्ने कुराहरू फेरि आफ्नै ठाउँमा छ। त्यस कारणले हामी यताबाट जाँदाखेरि हामी त्यही भएर स्टुडेन्टहरूलाई र अझ म प्रायः जसो मैले बढी फोकस चाहिँ प्यारेन्ट्सहरूलाई पनि गर्ने गरेको छु। एटलिस्ट होइन सकिन्छ भने हामी भनौँ न एउटा आफ्नो छोराछोरीलाई पठाउन खोज्दाखेरि चाहिँ त्यो एउटा आफ्नो एउटा इन्भेस्टमेन्ट, छोराछोरीलाई गरेको इन्भेस्टमेन्ट ठानेर एटलिस्ट सकिन्छ भने एक वर्षको फी तिर्दियो भने उनीहरूलाई अलिकति त्यहाँ गएर चाहिँ सजिलो हुन्छ। काम पाउन 2-4 महिना ढिलो भयो भने पनि त्यसपछि उनीहरूले रिकभर गर्न सक्छन्। त्यो भन्नाले अब अभियसली समस्या छ होइन, त्यसलाई चाहिँ उहाँहरूले एउटा उचित परामर्श लिनुभयो अथवा आफूभन्दा सिनियरहरू कोही पहिले जानुभएको दाजुभाइ दिदीबहिनीहरू अथवा कोही रिलेटिभ हुनुहुन्छ भने उहाँहरूलाई अभियसली सहयोग हुनसक्छ। जस्तै हामी जस्तो भनौँ न परामर्शदात्रीहरूकोमा आएर पनि उहाँहरूले त्यो सहयोग लिन सक्नुहुन्छ। र त्यो बाहेक भनौँ न तपाईँले भनेको जस्तो अब अर्को पाटो पनि छ होइन, त्यहाँ गएर अस्ट्रेलिया गएर एकदमै राम्रो गर्नुभएको यङ एजमा अब भनौँ न यहाँ नेपालमा चाहिँ 18-19 वर्ष पुग्दाखेरि उहाँहरूले +2 सक्नुहुन्छ होइन, नर्सिङ सक्नुहुन्छ। त्यो एजको भाइ बहिनीहरू उहाँ गएर नर्सिङ, ब्याचलर अफ नर्सिङ गरेर एज अ रजिस्टर नर्स त्यहाँ काम गरेर एकदम छिटो आफूलाई चाहिँ प्रोग्रेस गरेर होइन, केयर म्यानेजर, क्लिनिकल म्यानेजर, तपाईँको इभन जनरल म्यानेजर, डिरेक्टरको लेभलमा पुगेर एकदमै यङ एजमा गर्नुभएको धेरै हुनुहुन्छ। त्यो देख्दाखेरि एकदमै खुसी लाग्छ।
अब त्यो बाहेक पनि अरू थुप्रै प्रोफेसनहरूमा तपाईँको भनौँ न अब एकाडेमिक साइडमा इन्जिनियरिङ, हेल्थ होइन, मेडिसिनको साइडहरूमा त्यहाँको एभरेज अस्ट्रेलियनभन्दा नेपालीहरूको तपाईँको डाटा हेर्नुभयो भने धेरै माथि छ होइन। त्यो चाहिँ हामीले एउटा गर्व गर्न सक्ने छ। अब इभन मेन स्ट्रिम पोलिटिक्समा पनि अब नेपालीहरूको चाहिँ एउटा भनौँ न बढ्दै गइरहेको छ सहभागिता। त्यो हुनाले गर्व गर्ने कुराहरू धेरै छन् होइन। It's a land of opportunity. तर त्यो भने त्यही अनुसार आफूलाई पनि एउटा भनौँ न त्यहाँको इन्भाइरोमेन्टमा, त्यहाँको सिस्टममा चाहिँ एडप्ट गर्दै लानुपर्ने हुन्छ।
वास्तवमा विद्यार्थीहरूलाई यहाँबाट जुन तपाईँहरूले चाहिँ भनौँ न काउन्सिलिङ गरेर लैजानुहुन्छ नि होइन, एउटा तपाईँहरू चाहिँ एउटा ब्रिजको काम गरिदिने त हो होइन, अस्ट्रेलियाको कलेज युनिभर्सिटीहरूसँग चाहिँ तपाईँहरूले टाइअप गरेर होइन विद्यार्थीहरूलाई पठाउनुहुन्छ। त्यति बेला तपाईँहरूले कस्तो खालको चाहिँ कुराहरू राख्नुहुन्छ, कस्ता विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया गएर चाहिँ त्यहाँ पढ्न सक्छन्?
एकदमै तपाईँले राइट कुरा गर्नुभयो, किनभने हामीले सेवा दिने स्टुडेन्ट भनेको चाहिँ हामी कहाँ आउनु भएकोलाई मात्रै दिने हो होइन। यसरी नआइकन कसैले म आफै नै गर्न सक्छु स्टुडेन्ट भिजा मेरो लागि भनेर गर्ने स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ नि। हामीलाई त्यो कुरा थाहा हुँदैन होइन। तर अब हामी कहाँ जब आउनुहुन्छ उहाँहरू, त्यसपछि हाम्रो काम भनेको चाहिँ किन हामीसँग भएको रिसोर्सेसलाई युज गरेर उहाँहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ने हो। ओके, तपाईँको एकाडेमिक ब्याकग्राउन्डको आधारमा, तपाईँको इङ्ग्लिसको लेभलको आधारमा होइन, अथवा तपाईँको फाइनेन्सियल, तपाईँको फ्यामिली ब्याकग्राउन्डको आधारमा चाहिँ तपाईँलाई यो कोर्स अथवा उहाँको चाहनाको आधारमा चाहिँ तपाईँ उहाँले पढ्न जान खोजेको कोर्स चाहिँ कहाँ कहाँ उपलब्ध छ, त्यसको फी कति लाग्छ, त्यसपछि गएर त्यसको इन्ट्री रिक्वायरमेन्टहरू के के हो, त्यो पढिसकेपछि तपाईँको होइन के हुन्छ, क्यारियर वाइज चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीसँग उपलब्ध भएको रिसोर्सेसको आधारमा उहाँहरूलाई त्यो इन्फर्मेसन प्रोभाइड गर्छौँ हामी। अब पछि उहाँहरूले डिसिजन गर्नुभयो, ओके ल म अब यो पढ्न जाने भएँ, त्यसपछि मलाई हेल्प गरिदिनु पऱ्यो एडमिसनको लागि भनेपछि त्यसपछि हामी अब फर्दर प्रोसेस चाहिँ उहाँको एडमिसनदेखि लिएर अनि भिजा एप्लिकेसनदेखि लिएर त्यो प्रोसेसमा उहाँहरूलाई हामी फेसिलिटेट सहयोग गर्छौँ होइन। चाहिँ हाम्रो जब भनेको चाहिँ तपाईँले भनेको जस्तो हामी अस्ट्रेलियामा रहेका विभिन्न युनिभर्सिटी कलेजहरूको चाहिँ डिरेक्ट रिप्रेजेन्टेटिभ हौँ र त्यहाँ हामीसँग धेरै अस्ट्रेलियन एजुकेसन प्रोभाइडरहरू हाम्रो उहाँहरूको रिप्रेजेन्टेटिभ भएको हिसाबले हामीले चाहिँ धेरै अप्सनहरू स्टुडेन्टहरूलाई दिन सक्छौँ होइन। र त्यो अप्सनमध्ये चाहिँ at the end of the day decision लिने चाहिँ स्टुडेन्ट आफैले नै हो र त्यसको आधारमा अनि फेरि हामी फर्दर प्रोसेस अगाडि बढ्छौँ।
हजुर, जस्तो अस्ट्रेलिया पठाउने भन्ने बित्तिकै कन्सल्टेन्सीहरूले पनि घिउको लड्डु देखाइदिन्छ विद्यार्थीलाई, त्यहाँ गएर चाहिँ एकदमै चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, यति कमाउन सकिन्छ भनेर त्यो खालको एउटा के भन्छ प्रलोभन जस्तो पनि देखाइदिनुहुन्छ भन्ने किसिमका जनगुनासोहरू पनि आए नि।
अब मलाई जो कन्सल्टेन्टहरू, जो चाहिँ एजुकेसन एजेन्टहरू एकदमै इमान्दारिताको साथ यो फिल्डमा काम गरिरहनु भएको छ, मलाई लाग्दैन उहाँहरूले घिउको लड्डु होइन एउटा त्यो मोह देखाउनुहुन्छ। हामीले गर्ने भनेको चाहिँ यथार्थ इन्फर्मेसन स्टुडेन्टहरूको अगाडि राखिदिने हो होइन। तपाईँलाई यो कोर्स त्यहाँ पढ्न तपाईँले होइन, तपाईँ पहिला त स्टुडेन्टको हामी उहाँहरूको चाहना, उहाँहरूको इच्छा सोध्छौँ, उहाँहरूको प्यारेन्ट्सहरूको पनि के चाहना छ त्यसको आधारमा अनि उहाँहरूलाई हामी एडभाइस गर्छौँ कि ओके यो ठाउँमा, यो कलेजमा, यो युनिभर्सिटीमा यो खालको कोर्सहरू छ भनेर होइन। अनि सँगसँगै हामी त्यहाँको भनौँ न सोसियो इकोनोमिक कन्डिसन कस्तो छ, तपाईँ कुन ठाउँमा जाने, मानौँ कोही स्टुडेन्ट गोल्ड कोस्ट भन्ने ठाउँमा जाँदैछ भने गोल्ड कोस्ट कस्तो ठाउँ हो होइन, त्यहाँ कस्ता मान्छेहरू बस्छन्, के के छ, त्यहाँको रहनसहन कस्तो छ, त्यहाँ चाहिँ कस्तो खालको कामहरू पाइन सकिन्छ होइन। अनि त्यसपछि गएर तपाईँ स्टुडेन्टमा भिजामा जाँदै गर्दाखेरि तपाईँको स्टुडेन्ट भिजाको कन्डिसनहरू के के हुन्छ, तपाईँले कति घन्टा काम गर्न पाउनुहुन्छ, तपाईँले के गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्न, हामी एकदमै एकदमै तपाईँको भनौँ न मेन ढङ्गले हामी उहाँहरूलाई त्यो कुरा चाहिँ जानकारी गराउँछौँ होइन। किन त्यो हाम्रो एउटा धर्म हो। भोलि त्यहाँ गइसकेपछि स्टुडेन्टहरूले दुःख नपाउनुहोस् भन्ने कुरामा हामी एकदमै सजग हुन्छौँ। अब त्यसलाई चाहिँ भनौँ न अब घिउको तपाईँले भने जस्तो भनौँ न एउटा मोह देखाउने भन्दा पनि हामीले चाहिँ कस्तो खालको चाहिँ मोह चाहिँ बरु देखाउँछौँ भने उहाँहरूलाई एउटा के चाहिँ इन्करेज गर्न सक्छौँ भने तपाईँहरूसँग क्यापासिटी छ, फिनान्सियल क्यापासिटी छ, पढ्न सक्नुहुन्छ, तपाईँको एकाडेमिक होइन क्वालिफिकेसन पनि त्योसँग रिलेटेड छ भने चाहिँ it's a land of opportunity.
मोह देखाउने हजुर।
तपाईँले गर्न सक्नुभयो, पढ्नुभयो भने चाहिँ तपाईँ अस्ट्रेलियामा मात्र होइन, तपाईँ संसारभर बिक्न सक्नुहुन्छ। अस्ट्रेलिया चाहिँ वर्ल्ड लेभलको होइन एजुकेसन प्रोभाइड गर्ने इन्स्टिट्युसनहरू त्यहाँ छ। त्यहाँ पढिसकेपछि तपाईँले आफूलाई चाहिँ संसारभर चाहिँ होइन आफ्नो चाहिँ क्यारियर चाहिँ अगाडि बढाउन सक्नुहुन्छ जहाँ गएर पनि भन्ने कुरा चाहिँ हामी त्यो खालको लड्डु चाहिँ हामी उहाँहरूलाई चाहिँ बरु दिन्छौँ।
हजुर, जस्तो विद्यार्थीहरूले चाहिँ काम एकदमै गाह्रो भयो हामीलाई काम गर्नको लागि, ट्रेनमै चाहिँ सुत्न पर्ने, ट्रेनबाट उठेर चाहिँ कालो ड्रेसमा लाएर हिँड्न पर्ने होइन, यस्ता यस्ता खालका कुराहरू चाहिँ अस्ति केही समय अगाडि चाहिँ सामाजिक भाइरल भयो हैन। जस्तो कि अहिले जो अस्ट्रेलिया जानको लागि एउटा मेन्टालिटी बनाउँदै हुनुहुन्छ, भर्खरै मात्र प्लस 2 को एक्जाम सकिएको छ हैन। अहिले यति बेला विद्यार्थी भनेको अस्ट्रेलिया जानको लागि अथवा भनौँ न कुनै पनि उच्च शिक्षा लिनको लागि चाहिँ विद्यार्थीहरू सोचेर बसिरहने अभिभावक विद्यार्थीहरूको यो समय हो।
हजुर
विद्यार्थी यदि अस्ट्रेलिया जान्छन् भनेदेखि विद्यार्थी भिजामा उनीहरूले कति घन्टा काम गर्न पाउँछन् र कस्ता कस्ता प्रकृतिको काम पाउँछन् ती लेभलका विद्यार्थीहरूले?
हजुर, ओके। अब तपाईँले भन्नुभयो जस्तो त्यो ट्रेनमा सुत्नुपर्ने होइन, अब थकै लागेर सुत्नुपर्ने कुरा भनेको त्यो चाहिँ स्टुडेन्टलाई होइन, अस्ट्रेलियनलाई त्यहीँको नागरिकलाई पनि हुनसक्छ होइन। आफ्नो कामको प्रकृति अनुसार कसैलाई थकै लाग्ला, तपाईँको र मेरो फिजिकल कन्डिसन पनि होइन फरक होला। त्यही सेम काम तपाईँ र मैले सेम our गर्दाखेरि तपाईँ थाक्नु होला, म नथाकौँला, त्यो भनेको भनौँ न मेरो विचारमा फरक कुरा हो। तर तपाईँले भनेको जस्तो स्टुडेन्टहरू यहाँबाट जाँदाखेरि त्यो कुरामा प्रिपेयर भएर जानुभयो भने होइन केही समय दुःख हुनसक्छ, किनभने हामीसँग स्किल छैन होइन, त्यो खालको क्वालिफिकेसन छैन, हामी यङ एज छौँ, हामीसँग ल्याङ्ग्वेजको ब्यारियर छ, हामीसँग कल्चरको ब्यारियर छ भनेपछि त्यहाँ गएर सुरुमा काम गर्ने भनेको अलिकति हेर्नु न तपाईँको त्यसमा चाहिँ लेबर इन्भल्भ हुनसक्छ होइन। त्यो कारणले थकाइ लाग्नु स्वाभाविक हुनसक्छ त्यो चाहिँ होइन। मैले त्यसलाई चाहिँ अब उहाँहरूलाई त्यो कुराले पीडा हुनु भिन्दै कुरा भयो, तर त्यसलाई चाहिँ स्वाभाविकले लिनुपर्छ जस्तो लाग्छ। र अर्को तपाईँले भनेको जस्तो अब स्टुडेन्टले चाहिँ स्टुडेन्टको भिजाको कन्डिसन चाहिँ उहाँहरूले जानुभन्दा अगाडि नै त्यो कुरा अभियसली बुझेर जानुभएको हुन्छ कि स्टुडेन्टले एभ्री फोर्टनाइट, त्यो भनेको 2 हप्तामा 40 घन्टा काम गर्न उहाँलाई राइट्स छ होइन। त्यो चाहिँ उहाँहरूको भिजामा लेखेकै हुन्छ। त्यो 40 घन्टा भनेको तपाईँले पहिलो हप्ता नै 40 घन्टा गर्नुभयो भने अर्को हप्ता गर्न पाइएन होइन, अथवा तपाईँले एउटा हप्ता 30 घन्टा, अर्को हप्ता 10 घन्टा, जस्ट टोटलमा एभ्री फोर्टनाइट 40 our काम गर्न पाइयो। र त्यो चाहिँ तपाईँको स्कुल चलिरहेको बेलामा होइन, तपाईँको क्लास चलिरहेको बेलामा। तपाईँको क्लास स्कुल होलिडे छ, कलेज होलिडे छ भने चाहिँ तपाईँलाई त्यो आवरको रेस्ट्रिक्सन छैन होइन। तपाईँले त मेरो विचारमा प्रायः जसो स्टुडेन्टले गर्ने त्यही नै हो। म पनि एज ए स्टुडेन्ट भएर जाँदाखेरि मैले स्टुडेन्ट हुँदाखेरि मैले कहिले पनि 20 आवरभन्दा बढी काम गरिनँ, तर स्कुल होलिडे हुँदाखेरि चाहिँ अब त्यो बेलामा आवरको रेस्ट्रिक्सन नहुँदा अलिकति आफूले मिहिनेत गरेर अब भनौँ न त्यो बेलामा चाहिँ पैसा जम्मा गर्ने, कलेज फी जम्मा गर्ने, त्यसरी अलिकति स्ट्राटेजिक हिसाबले गयो भने मेरो विचारमा सबैले त्यही नै गर्ने हो, त्यो गर्न सम्भव छ।
अब जस्तो कि यो चाहिँ हाम्रो अहिले चाहिँ विद्यार्थीहरूको एउटा भ्रम के छ भनेदेखि अस्ट्रेलियामा मेरो कोही आफन्त छन् अथवा मेरो कोही रिलेटिभ छन्, साथीभाइ छन् भनेर चाहिँ उनीहरूले सपोर्ट गर्छन् भनेर धेरैजना विद्यार्थीहरू चाहिँ त्यो किसिमले पनि गइरहनु भएको छैन। तर त्यहाँको जुन किसिमको यहाँबाट एउटा मेन्टालिटी बनाएर गएको हुन्छ त्यो अनुसार नभइदिँदा उनीहरू त्यति बेला पनि त्यो विद्यार्थीहरूको एउटा मानसपटलमा चाहिँ अलि भनौँ न मलाई चाहिँ हेरेन अथवा मलाई चाहिँ यस्तो गरेन, कसैले पनि सपोर्ट गरेन भनेर लोनली फिल गर्ने त्यो खालको चाहिँ हामीले धेरै देख्यौँ। तर एक्सपर्टबाट जाने विद्यार्थीहरूको लागि चाहिँ तपाईँहरूले कस्तो किसिमको व्यवस्था मिलाउनु भएको छ?
ओके, अब त किन यो मानवीय स्वभाव हो, एक्सपेक्टेसन मिट नगर्दाखेरि मान्छेलाई अलिकति भनौँ न त्यसमा चोट पर्छ। तर म चाहिँ प्रायः जसो स्टुडेन्टहरूलाई के भन्ने गरेको छु भने तपाईँ अब एडल्ट हो, म चाहिँ स्ट्रगल गर्छु भनेर नै प्रिपेयर भएर जानुपर्ने हुन्छ। तर अब त्यहाँ कोही छ आफ्नो नजिकको रिलेटिभ होइन, चिने जानेको हुँदाखेरि त्यो एउटा एक्स्ट्रा इन्सेन्टिभ हो तपाईँको लागि होइन। उहाँहरूले सक्नुभयो भने चाहिँ सपोर्ट गर्न सक्नु होला, तर उहाँहरूको पनि आफ्नै एउटा दैनिकी हुन्छ, आफ्नै एउटा हुन्छ होइन, उहाँहरूले सपोर्ट गर्न सक्नु होला नसक्नु होला त्यो आफ्नै ठाउँमा छ। तर म आफूले गर्न सक्छु भनेर जहाँ गयो भने चाहिँ अलिकति गर्न सकिन्छ एक्सपेक्टेसन धेरै राख्नुभन्दा। अब अर्को कुरा हामी एक्सपर्टबाट चाहिँ त्यही कुरालाई चाहिँ हामीले अलिकति एड्रेस होस् भनेर हामी चाहिँ स्टुडेन्ट जब यहाँ भिजा लाग्छ, भिजा लाग्नुभन्दा अगाडि पनि र भिजा लागिसकेपछि हामी एउटा प्री डिपार्चर इन्फर्मेसन सेसन भनेर हामीले राख्ने गरेको छौँ। त्यसमा चाहिँ हामी स्टुडेन्टलाई के गर्छौँ भने तपाईँ अस्ट्रेलिया गइसकेपछि तपाईँले इमिडिएट तपाईँले के कुरामा ध्यान दिनुपर्छ, ट्रान्सपोर्टेसन होइन, हेल्थ एन्ड सेफ्टीका कुराहरू, तपाईँको त्यहाँको कतिपय अब भनौँ न लिगल कुराहरू, अब यही स्टुडेन्ट भिसाकै कन्डिसनको कुराहरू, हेल्थ कभरको कुराहरू, हेल्थ बिरामी भयो भने त्यो चाहिँ भनौँ न हेल्थ सर्भिस कसरी एक्सेस गर्ने भन्ने कुराहरू, फायर सेफ्टी, वाटर सेफ्टीका कुराहरू, त्यो कुरामा हामी उहाँहरूलाई जानुभन्दा अगाडि नै जानकारी गराउँछौँ। र अब स्टुडेन्ट गइसकेपछि हामीले यहाँबाट चाहिँ हाम्रो जुन अफिसबाट उहाँहरूको प्रोसेस भएको छ उहाँहरूले एउटा लेटर लेखेर उहाँहरूलाई पठाइदिनुहुन्छ र उहाँ पुगिसकेपछि हाम्रो अस्ट्रेलियाको सबै सिटीहरूमा हाम्रो अफिस छ, उहाँहरू जुन सिटीमा जानुभएको त्यहाँ गएर सम्पर्क गर्नुहुन्छ। त्यो सम्पर्क गरेपछि फेरि हामीले चाहिँ उहाँहरूलाई अन एराइभल फेरि अर्को एउटा इन्फर्मेसन 1-on-1 जस्तो उहाँहरूलाई भेट्ने, त्यसपछि तपाईँहरूलाई अब के छ भनौँ न ट्रान्सपोर्टेसनको लागि हामीले एउटा उहाँहरूलाई सर्टेन आउने बित्तिकै अप्ठ्यारो होला भनेर एउटा ट्रान्सपोर्टेसनको लागि भनौँ न भाउचर दिने गरेको छौँ, उहाँहरूलाई सजिलो होस् भनेर होइन। त्यसपछि ट्याक्स फाइल नम्बरहरू भरिदिने, अनि रिज्युमीहरू प्रिपरेसन गर्न हेल्प गर्ने, ब्याङ्क एकाउन्टहरू ओपन गर्नलाई, मोबाइल लिनको लागि, त्यसपछि गएर अब जब सर्च कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँलाई हेल्प गर्ने, एकोमोडेसनको कुराहरूमा अब कतिपय केसमा हामीले आफै गएर भनौँ न एयरपोर्टबाट पिक गर्ने, म नै भनौँ न राति 12-1 बजे पनि गएर एयरपोर्ट पिक गरेर धेरै भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको आफ्नो ठाउँमा पुऱ्याएको, अथवा कतिपय केसमा घरै लिएर आएर 2-3 दिन राखेर खाना खुवाएर त्यसपछि कोठाहरू फिक्स भइसकेपछि होइन गएको रेकर्डहरू छ। त्यस कारणले हामीलाई चाहिँ के भने स्टुडेन्टलाई हामीले हाम्रो लेभलबाट हामीले सकेको चाहिँ स्टुडेन्टलाई चाहिँ उनीहरूलाई चाहिँ लोन्ली फिल नहोस्, उनीहरूलाई चाहिँ मेरो यहाँ कोही पनि छैन भन्ने खालको फिल चाहिँ नहोस् भनेर हामीले एउटा त्यो खालको होमली इन्भाइरोमेन्ट चाहिँ दिने प्रयास गरिरहेछौँ।
हजुर, जस्तो यो काम नपाउने समस्या पनि एउटा चाहिँ मुख्य विकरालको रूपमा छ अस्ट्रेलियामा भन्ने कुरा छ होइन। जस्तो विद्यार्थीहरू यहाँबाट गइसके पछाडि यो काम नपाउने समस्या चाहिँ कसरी हुने गर्छ सर, यसको समाधान चाहिँ के छ?
अहिले पछिल्लो पटक मैले काम नपाउने समस्या दुई तिनवटा देखेको छु। एउटा त अघि पनि मैले भने, किनभने यहाँ हामी भनौँ न अब खासै काम गरेको हुँदैनौँ, हामीसँग एक्सपिरियन्स हुँदैन होइन, भए पनि अब हाम्रो यहाँको वर्क कल्चर र त्यहाँको वर्क कल्चर फरक छ। अर्को ल्याङ्ग्वेजको कुरा हो होइन, त्यसपछि गएर कल्चर, ल्याङ्ग्वेज कल्चर ती कुराहरू। अर्को कुरा चाहिँ तपाईँको हामीले जब खोज्ने तरिका नजान्दाखेरि, जब खोज्ने तरिकाहरू नपुऱ्याउँदा अथवा जुन रिज्युमेहरू लेख्ने तरिकाहरू नपुऱ्याउँदाखेरि होइन, मान्छेले सुरुमा हेर्ने भनेको त तपाईँको रिज्युमे हो, रिज्युमेले तपाईँको बारेमा बोल्छ होइन। अब त्यो मान्छेले रिज्युमे हेर्दाखेरि कसैलाई मान्छे चाहिएको छ, रिज्युमे हेर्दाखेरि चाहिँ त्यो ओके यो मान्छेलाई चाहिँ म एकचोटि भेट्छु है भन्ने हुनु पऱ्यो होइन। त्यो कुराहरूमा ध्यान नपुऱ्याउँदाखेरि र साथीभाइमा मात्रै निर्भर गर्दाखेरि चाहिँ कतिपयले काम पाउन नसकेको मैले चाहिँ देखेको छु। मैले त्यस्तोहरूलाई, त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ मैले पर्सनली भेट्दाखेरि चाहिँ मैले कतिजनाको तपाईँले कुन मलाई कहिलेकाहीँ अब आउनुहुन्छ जब पाएको छैन सर यति भइसक्यो भनेर, अनि मैले फर्स्ट मैले गर्ने भनेको तपाईँ रिज्युमे दिनुहोस् त भन्छु। रिज्युमे हेर्दाखेरि होइन कतिपय केसमा सेटिस्फाई हुन नसक्ने रिज्युमेहरू देखेको छ। त्यस कारणले त्यो कुराहरूले गर्दाखेरि चाहिँ कतिपयले जब नपाउनु भएको हुनसक्छ होइन। र अर्को कुरा भनेको अभियसली हामीसँग एक्सपिरियन्स पनि हुँदैन होइन, त्यही भएर त्यहाँ गएर पनि कतिपय स्टुडेन्टहरूलाई चाहिँ हामी इन्करेज गर्छौँ कि तपाईँहरूलाई कतिलाई त यहीँबाट पनि सिकेर जानुहोस् भन्छौँ होइन, विभिन्न खालको ट्रेनिङहरू त्यहाँ गएर पनि बरु ट्रेनिङहरू लिने होइन, त्यस्तो छ भने आफूलाई अपग्रेड गरेर मैले यो ट्रेनिङ लिएको थिएँ रिज्युमेमा राख्न पाइयो होइन, त्यो भएपछि हुने चान्स हुन्छ। त्यस कारणले अर्को कुरा भनेको चाहिँ तपाईँले भनौँ न एउटा अनलाइन गरे एप्लिकेसन गरेको छ भने त्यसमा मात्रै भर नपर्नुहोस् होइन, तपाईँको वक इन गएर रिज्युमहरू बुझाउने, त्यसपछि गएर अब साथीभाइको नेटवर्क युज गर्ने, नेपाली मात्रै होइन कि अरू नेटवर्कहरू पनि युज गर्ने, आफूलाई जति त्यहाँ चाहिँ अलिक बढी भनौँ न ओपन कन्भर्सेसनमा चाहिँ इन्भल्भ हुने बोल्ने मान्छेहरूसँग गऱ्यो भने चाहिँ मेरो विचारमा अझै छिटो चाहिँ जब पाउन सजिलो हुन्छ।
हजुर, जस्तो कि लगभग अब सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेदेखि अस्ट्रेलियामा अहिलेसम्मको आँकडालाई हेर्ने हो भनेदेखि 50,000 भन्दा धेरै स्टुडेन्टहरू चाहिँ अथवा भनौँ नेपालीहरू चाहिँ अस्ट्रेलिया पुगिसक्नु भएको छ। कतिपयले राम्रो काम गर्नुभएको होला अथवा उच्च ओहदामा धेरैजना पुगिसक्नु भएको छ, कोही ग्राउन्ड लेभलबाट चाहिँ स्ट्रगल गरिरहनु भएको छ होइन। यो समग्रलाई हेर्नु पर्दाखेरि चाहिँ त्यहाँको अहिले नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
नेपालीहरूको अवस्था तपाईँले अब दुईवटा क्याटेगोरीमा हेर्नुपर्छ होला जस्तो लाग्छ। एउटा त स्टुडेन्टहरू जो चाहिँ भर्खरै पढ्न जानुभएको छ, र अर्को भनेको चाहिँ त्यहाँ पढिसकेर होइन त्यहाँको पर्मानेन्ट रेसिडेन्सी लिएर बस्नुभएको नेपालीहरू होइन। अब स्टुडेन्टहरूमै पनि कतिपयले उहाँहरूको आफ्नो क्यापेसिटी भनौँ न, कोही मान्छेले यहीँ अलरेडी ब्याचलर IT गरेर गएको छ, उसले सिधै त्यहाँ कतिपय स्टुडेन्टहरूले पढ्दा पढ्दै पनि आइटीको कामहरू गरिरहनु भएको पनि छ। कोही पर्मानेन्ट रेसिडेन्सी नै भएर पनि अब एउटा स्पेसिफिक उहाँहरूको स्किल नभएको कारणले क्लिनिककै काम गरिरहनु भएकोहरू पनि धेरै हुनुहुन्छ होइन। त्यस कारणले के बुझ्नु पऱ्यो भने मसँग भएको स्किल के हो अहिले होइन, त्यो अनुसारको मैले जब पाउँछु पाउँदैन भनेको एउटा रिसर्च गर्ने त्यो एउटा कुरा। अर्को कुरा चाहिँ पढ्दैछु भने चाहिँ अहिले चाहिँ मैले जब भन्दा पनि अहिले सर्भाइभ हुने एउटा फी तिर्ने त्यो हिसाबले गर्ने र पहिला चाहिँ पढाइलाई सक्ने होइन, अब पर्मानेन्ट रेसिडेन्सी लिने प्लानमा हुनुहुन्छ भने त्यही अनुसारको पाथवेहरू क्रिएट गर्दै जाने, त्यो कुरामा चाहिँ बढी फोकस हुनुपर्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर मैले अघि पनि भने त्यस्तो सकिन्छ भने चाहिँ प्यारेन्ट्सहरूलाई पनि मेरो रिक्वेस्ट चाहिँ होइन, एक वर्षको फी चाहिँ यतैबाट तिरेर गयो भने चाहिँ स्टुडेन्टलाई धेरै सजिलो हुन्छ होइन। अब काम चाहिँ के हिसाबमा पनि लिनु भएन भने हामी त्यहाँ पढ्न गएको, हामी काम गर्नै भनेर गएको चाहिँ होइन। तर एउटा के भने अस्ट्रेलिया एउटा भनौँ न ह्युमन राइट्सको हिसाबले एकदमै भनौँ उच्चतम ह्युमन राइट्स प्र्याक्टिस भएको देश भएको हुनाले उनीहरूले स्टुडेन्टलाई पनि त्यो एउटा राइट्स दिएको छ कि उनीहरूले पनि काम गर्नलाई होइन, पढाइ हुँदाखेरि 20 आवर, नहुँदाखेरि चाहिँ अनलिमिटेड काम गर्न पाउने राइट्स छ। तर अब काम पाउने नपाउने भन्ने कुरामा चाहिँ कहिले पनि मैले काम पाएँ भन्दा तपाईँले पाउनुहुन्छ भन्ने छैन होइन, अथवा तपाईँले पाउनुभन्दा मैले पाउनु, एउटै घरको दाजुभाइको पनि फरक खालको क्यापेसिटी हुन्छ, एउटा कुन लेभलमा होला अर्को कुन लेभलमा होला। त्यस कारणले त्यो कुरा चाहिँ एकदमै भनौँ न मान्छेको आफ्नो क्यापेसिटी आफ्नो प्रोफाइल अनुसार फरक होला। तर समग्रमा हेर्दा चाहिँ मैले अघि पनि भने तपाईँको स्ट्याटिस्टिक्स हेर्नुभयो भने त्यहाँको एभरेज तपाईँको ओभरअल अस्ट्रेलियाको भन्दा नेपालीहरूको छुट्टै तपाईँको डाटा हेर्नु भने नेपालीहरू चाहिँ एभरेज अस्ट्रेलियाको भन्दा धेरै माथिल्लो लेभलमा हुनुहुन्छ।
हजुर, जस्तो पढ्नको लागि विद्यार्थीहरू चाहिँ भनौँ उच्च शिक्षा अध्ययनको लागि, क्वालिटी एजुकेसनको लागि भनेर चाहिँ अस्ट्रेलिया जानुहुन्छ होइन, त्यहाँ एजुकेसन लिइसके पछाडि होइन त्यही फिल्डसँग सम्बन्धित रहेर चाहिँ भनौँ न व्यापार व्यवसाय अथवा कुनै पनि ठाउँमा चाहिँ उच्च ओहदामा जब गर्ने नेपालीहरू चाहिँ कतिको सङ्ख्यामा हुनुहुन्छ?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले भनिहालेँ अघि तपाईँलाई होइन, अब नर्सिङको त भनौँ न प्रायः जसो नर्सिङको एकदमै यङ एजमा माथिल्लो लेभलमा धेरै नेपालीहरू हुनुहुन्छ होइन। त्यसै गरी इन्जिनियरिङ फिल्डमा तपाईँको अस्ट्रेलियाको गाउँ गाउँमा सायर काउन्सिल, सिटी काउन्सिल होइन, तपाईँको फेडरल गभर्मेन्ट, स्टेट लेभलकोमा नेपालीहरू एकदमै टप लेभलमा चाहिँ इन्जिनियरहरू धेरै हुनुहुन्छ होइन। त्यहाँको ठुल्ठुलो प्रोजेक्टहरूमा इन्भल्भ भएर इन्जिनियरहरू काम गर्नुभएको छ, मेडिसिन फिल्डमा हुनुहुन्छ। त्यसै गरी अब यो रिसर्च होइन, एकाडेमिक साइडमा पनि एकदमै टप लेभलमा, प्रोफेसर लेभलमा होइन, हाई लेभलको वर्ल्ड क्लासको साइन्टिस्टहरू हुनुहुन्छ होइन। त्यस कारणले नेपालीहरूले अब त्यसरी बिजनेसकै उसमा पनि हामीले सरसर्ती हेर्दाखेरि भनौँ न बिजनेस भन्दाखेरि एजुकेसन उसको मात्रै देख्छौँ, त्योभन्दा बाहेक अरू थुप्रै बिजनेसहरूमा नेपालीहरू इन्भल्भ हुनुहुन्छ होइन। हस्पिटालिटीदेखि लिएर रियल इस्टेट, तपाईँको मोर्गेजहरूको बिजनेसहरूमा, त्यसपछि गएर अब अरू खालको थुप्रै खालको बिजनेसहरूमा चाहिँ नेपालीहरू सर्भिस इन्डस्ट्रीहरूमा धेरैमा नेपालीहरू एकदम राम्रो प्रोग्रेस गरिरहनु भएको धेरै हुनुहुन्छ। अब हामी नयाँ गएको स्टुडेन्टहरूले चाहिँ उहाँहरूलाई एउटा भनौँ न बेन्चमार्क बनाएर चाहिँ मैले पनि गर्न सक्छु भनेर एउटा हिम्मत चाहिँ राख्नुपर्ने हुन्छ। यो होइन कि भनौँ न अब उहाँहरूले पनि त्यो लेभलमा पुग्नलाई धेरै मेहनत त्यही तल्लो लेभलबाट नै गएर त्यहाँसम्म पुग्नु भएको, त्यस कारणले अब मेहनत चाहिँ गर्नु नै पर्ने हुन्छ।
हजुर, आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम बिजनेस टकमा मैले कुराकानी गरिरहेको छु expert education and visa services जुन ब्रिस्बेन ब्रान्चका जनरल म्यानेजर हुनुहुन्छ होम पौडेल अरुण, र उहाँसँग मैले अस्ट्रेलियामा समग्र विद्यार्थीहरूको अवस्था कस्तो छ, त्यति मात्र नभइकन नेपालीहरूको अवस्था कस्तो छ यो विषयमा मैले कुराकानी गरेँ। अबको क्रममा जुन expert grand Australian education seminar भनेर जुन बिहिबार हुँदैछ जेठ 23 गते, र यो सेमिनारको विषयमा चाहिँ म प्रवेश गर्दैछु। विद्यार्थीहरू यो सेमिनारमा के का लागि उपस्थित हुने, यो सेमिनारबाट विद्यार्थीहरूले कस्ता कस्ता कुराहरू चाहिँ हासिल गर्न सक्नुहुनेछ? होम सर, अब यो ग्रान्ड अस्ट्रेलियन एजुकेसनल सेमिनार भनेर चाहिँ यहाँहरूले बिहिबार गर्दै हुनुहुन्छ होइन, सो यो सेमिनार चाहिँ खास कस्तो खालको सेमिनार हो?
अब यो सेमिनार चाहिँ हामीले मैले अघि पनि भने त्यो सेमिनारमा चाहिँ अस्ट्रेलियाबाट विभिन्न युनिभर्सिटी कलेजहरूको रिप्रेजेन्टेटिभहरू आउनु भएको छ होइन। उहाँहरूसँग डाइरेक्ट अब अस्ट्रेलिया पढ्न जाने भन्ने सोच बनाउनु भएको स्टुडेन्ट र प्यारेन्ट्सहरू पनि होइन, हामी प्रायः जसो मैले देखेको सेमिनारहरूमा प्यारेन्ट्सहरू पनि धेरै आउनुहुन्छ होइन, किनभने उहाँहरूले अभियसली अब हाम्रो एउटा कल्चर पनि हो कि भनौँ न एउटा आफ्नो बच्चाको चाहिँ एजुकेसन उसको क्यारियरमा चाहिँ हामी इन्भल्भ हुन्छौँ होइन, प्यारेन्ट्सहरू इन्भल्भ हुने चलन छ, उहाँहरू पनि आउनुहुन्छ। र उहाँहरूलाई चाहिँ के भने यो एउटा प्लेटफर्म चाहिँ डाइरेक्ट त्यो युनिभर्सिटीको मान्छेहरूसँग भेटेर भनौँ न उहाँहरूले प्रोभाइड गर्ने कोर्स, त्यो कोर्सको लागि चाहिने रिक्वायरमेन्टहरू होइन, आइएल्सदेखि लिएर त्यसको फीहरू के के छ भन्ने कुराहरू चाहिँ उहाँहरूले सिधै इन्फर्मेसन लिन सक्नुहुन्छ। एउटा त्यो भयो। त्यो बाहेक जस्तै कि अब हामी भयौँ, म भएँ होइन, लगायत हाम्रो टिम हुन्छ, त्यो चाहिँ ती युनिभर्सिटीहरू बाहेक पनि अब हामीसँग काम गर्ने त थुप्रै सयौँ युनिभर्सिटीहरू हुनुहुन्छ, त्यसको पनि इन्फर्मेसन उहाँहरूले लिन सक्ने हुनुभयो होइन। अब के पढ्न जान चाहनुभएको छ त्यसको आधारमा ओके त्यो पढ्न जान मिल्छ कि मिल्दैन, अथवा त्योसँग रिलेटेड उहाँको चाहिँ ब्याकग्राउन्ड छ कि छैन, छ भने उहाँको के ब्याकग्राउन्ड छ त्यो अनुसारको यो तपाईँले कोर्स पढ्न जान मिल्छ होइन, त्यसको लागि चाहिने रिक्वायरमेन्टहरू यो हुन सक्छन् भन्ने बारेमा चाहिँ हामी उहाँहरूसँग एकदम वान अन वान पनि बसेर चाहिँ कुरा गर्न कानी गर्ने एउटा वातावरण चाहिँ त्यो सेमिनारमा उपलब्ध हुन्छ। अब त्यो बाहेक चाहिँ विभिन्न खालको एक्टिभिटिजहरू पनि त्यहाँ हुन्छन् होइन, राफलहरू छ होइन, अब स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ इङ्गेज गर्ने, उहाँहरू त्यहाँ बसिरहँदाखेरि वेट गर्दाखेरि चाहिँ उहाँहरूलाई बोर नहोस् भनेर त्यो कुराहरू पनि त्यहाँ छन्।
हजुर, जस्तो कि अब अहिले भर्खर मात्र +2 सकिएको छ, विद्यार्थीहरू धेरै जसो चाहिँ +2 पश्चात चाहिँ विदेश जाने पढ्नको लागि, उच्च शिक्षा अध्ययनको लागि चाहिँ अस्ट्रेलिया जाने ट्रेन्ड चितवनमा मात्रै नभइकन नेपालभरि नै त्यो खालको ट्रेन्ड चाहिँ चलिरहेको छ। त्यहाँ आइसकेपछि चाहिँ विद्यार्थीहरूले अस्ट्रेलियासँग सम्बन्धित सम्पूर्ण कुराहरू पाउँछन् अथवा तपाईँहरू आफ्नो चाहिँ एक्सपर्ट एजुकेसनको बारेमा मात्रै भन्नुहुन्छ?
होइन, हामीले दिने मेन हाम्रो त्यो यो प्रोग्रामको अब्जेक्टिभ नै त्यही हो कि अस्ट्रेलिया होइन, अस्ट्रेलिया चाहिँ एज अ मुलुक कस्तो मुलुक हो होइन, त्यहाँ चाहिँ कस्ता मान्छे छन्, त्यहाँ के के अपर्च्युनिटी हुनसक्छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ होइन, त्यहाँको सोसियो इकोनोमिक कन्डिसन कस्तो छ, त्यहाँको मान्छेहरूको आनी बानी बोलचाल कस्तो छ भन्ने कुराहरूदेखि लिएर अब तपाईँले यो साइडमा आउनुभयो, एजुकेसन साइडमा चाहिँ कस्ता कस्ता युनिभर्सिटीहरू छन्, के के कोर्सहरू पढाइ हुन्छ, होइन, त्यसपछि त्यही अघि फेरि मैले त्यही कुरा दोहोऱ्याउँदैछु, के के त्यसको लागि रिक्वायरमेन्टहरू चाहिन्छ, के के फी हुन्छ, त्यसपछि गएर स्टुडेन्ट भिजा एप्लाई गर्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ, अनि त्यसपछि गएर अब त्यसको के के कन्डिसनहरू हुन्छ, अनि गइसकेपछि के तपाईँहरूलाई चाहिँ अब्सट्याकलहरू आउन सक्छन्, त्यसको लागि के गर्न सकिन्छ, हाम्रो लेभलबाट हामी के हेल्प गर्न सक्छौँ भन्ने कुराहरू नै बढी हुन्छ। हाम्रो आफ्नो प्रमोसन भन्दा पनि स्टुडेन्टहरूलाई चाहिने हामी सूचनाहरू चाहिँ त्यहाँ हामीसँग भएको रिसोर्सेसहरू युज गरेर हामी सूचना दिने नै हाम्रो मूल उद्देश्य हो।
हजुर, हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। यति बेला कालिका टेलिभिजन हेरेर साथ दिनुहुने जति पनि दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब यही हो कि अब यो खास गरी हाम्रो विषयवस्तु अनुसार केही दर्शकहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरू अस्ट्रेलिया अध्ययन गर्ने जाने सोचमा हुनुहुन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ त्यो विद्यार्थीको अभिभावक हुनुहुन्छ भने मेरो एकदमै विनम्र आग्रह चाहिँ के हो भने तपाईँहरू रिसर्च गर्नुहोस्। आजभोलि रिसर्च गर्नलाई, रिसर्च भन्नाले इन्फर्मेसन चाहिँ कलेक्ट गर्नुहोस् सकेसम्मको, होइन। तपाईँहरूले ओपन माइन्ड राखेर इन्फर्मेसन कलेक्ट गर्नुहोस्। पहिला चाहिँ सुरुमै म सिडनी जान्छु, म मेलबर्न जान्छु, म ब्रिस्बेन जान्छु अथवा म यो कलेजमा जान्छु भनेर एउटा माइन्ड बनाएर आउनुभन्दा पनि ओपन माइन्ड लिएर आउनुहोस्। इन्फर्मेसन चाहिँ पहिला धेरै ग्यादर गर्नुहोस्, रिसर्च गर्नुहोस्, अनि त्यसपछि बल्ल भनौँ न त्यसपछि तपाईँलाई अब लाग्यो कि okay, this is the right one, अनि त्यसपछि बल्ल डिसिजन लिनुहोस्। मेरो चाहिँ एकदमै त्यो खालको आग्रह छ। र यसमा चाहिँ प्यारेन्ट्सहरूलाई पनि म त्यही नै भन्न चाहन्छु कि तपाईँहरूले स्टुडेन्ट आफ्नो बच्चाहरूलाई चाहिँ त्यहाँ अहिले पढ्न पठाउँदै हुनुहुन्छ, त्यस कारणले धेरै एक्सपेक्टेसन नराखिदिनुहोस्, बरु उनीहरूलाई पढ्नलाई नै हेल्प गर्नुहोस्। तपाईँहरूले पनि सकिन्छ भने चाहिँ अभियसली पढिसकेपछि, होइन, अस्ट्रेलिया भनेको ल्यान्ड अफ अपर्च्युनिटी हो। उहाँहरूले गर्न सक्ने धेरै, भनौँ न, गर्न सक्ने मान्छेले इन्डलेस अपर्च्युनिटी।